बाउको भनाइ सुनेर छोरा निराश भए। अब
ये बड़ी अच्छी बात कही आपने।
यहाँ हेर्नुहोस्, केन्द्र बहादुर योङहाङको उहाँको बुबा अन्तिम लास र सासमा।
साथीहरू दर्शन अनि नमस्ते, सेवा सेवाहरू फुला जोजोलोपा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। साथीहरू welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै नयाँ हुनुहुन्छ भने काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब गरेर तपाईँहरू पनि जोडिन सक्नुहुनेछ। साथीहरू आजको टपिक छ 40 वर्ष अगाडि सुत्केरी श्रीमती छोडेर लापत्ता भएका व्यक्ति नागालमा भेटिएका थिए। भारतको नागियालमा भने छोरासहित खोज्दै जाँदाखेरि छोरालाई देखेर भागे, तर कसो कसो गरेर जे होस् भेटघाट भएर बाउ छोराको गफ त भयो। तर बाउ चाहिँको भनाइ सुन्दाखेरि छोराले के जवाफ दिए भने बाउको घर जाने लगभग लगभग खासै मनस्थिति छैन भन्ने कुरा गरे। अचम्मका रहेछन् बिचरा ती छोरा यत्रो खर्च गरेर लगभग लगभग 1 लाख भारू खर्च गरेर चाहिँ भारतको नागालसम्म पुगे बाउ खोज्नलाई साथीहरू, तर बाउ आउन मानेनन्। अचम्म लाग्दो कुरा चाहिँ के छ भने घरमा बुढो बाजेले आफ्नो बाउलाई खोजिराखेको र मेरो कान्छो छोरो आएपछि म सजिलो तरिकाले सास जान्थ्यो होला, खोजेर ल्याइदेऊ भनिसकेपछि बिरामी बाजेको भनाइ सुनेर नाति खोज्नलाई गए तिनचुरे अनलाइन टिभीको साथमा। तर साथीहरू इन्डियाको नागाल्यान्ड भन्ने ठाउँमा छोरालाई देख्ने बित्तिकै फुत्तै उठेर भागेका व्यक्ति कसो कसो गरेर त्यहाँको छर छिमेक त्यहाँका छिमेकी नागाहरूको साथले गर्दाखेरि बाउ छोराको त भेट भयो साथीहरू, तर खासै नेपालतिर फर्किने कुरो गरेनन् भन्ने कुरो चाहिँ भनेका छन् ती छोराले। अचम्म लाग्दो कुरा यहाँ छ साथीहरू, कसरी भुल्न सक्यो होला नि, त्यो पनि बिहे गरेका नि छैनन्, एक्लो जिन्दगी अनि आफ्नो गाउँघर आउन नमान्नुको रहस्य के होला? कस्ता निष्ठुरी मान्छेहरू छन्, त्यति मनोरञ्जन गरेर मनोरञ्जनमा भुलेका जस्तो पनि देखिँदैन। जङ्गल र मुलुकमा भैँसी पालेर बसेका व्यक्ति, तर आफ्नो छोरा लिन आउँदाखेरि खुसी भएर आउनु पर्थ्यो, तिमीहरू जाँदै गर दुई चार दिनमा म आउँछु भन्ने कुरा खालको जवाफ दिए भन्छन्। यस्तो पनि हुन्छ साथीहरू। कस्तो अचम्मको बाउ हो, म त छक्कै परेँ, यस्तो गर्नु हुन्थेन। जे जसो भए पनि बुझेर अब मन फर्क्यो भने पक्कै पनि जान्छन् होला साथमा लिएर। अहिले सुमन्ता देवेन्द्र लिम्बू र ती भाइ अहिले इन्डियाकै उहीँ नागाल्यान्डतिरै बसिरहेका छन्, सायद लिएर आउँछन् कि यसो फकाइ फुल्याइ गरेर। हुन त बच्चा भए पो साथीहरू फकाइ फुल्याइ गर्नु अचम्म लोदर लाग्दो। अब 5-6 जनाका बाउ रहेछन् होइन, 5-6 जनाका बाउ लास्टामा जम्ल्या छोरा र छोरी जन्मिसकेपछि सुत्तै सुत्केरी बुढी छोडेर फरार भएका व्यक्ति इन्डियामा भेट्न त भेटिए साथीहरू, तर कस्तो दुःख लाग्दो, इन्डियाका नागाहरू नै छक्क परे जस्तो लाग्यो म त। त्यस्तो ठाउँमा रिक्स मलेर तिनचुरे अनलाइन टिभी गयो अनि भेटेर फर्काएर ल्याउन खोज्दाखेरि साथीहरू खासै आउने चासो देखाएनन्। दुःख लाग्दो कुरा त्यहाँनिर छ साथीहरू, आउनु पर्थ्यो ती, किनकि छोरो लिन गइसकेपछि नआएर के गर्ने, अहिले बल बैंस हुन्जेली यसरी रगालिएर हिँडेपछि भोलि छोराहरूको मन पनि फर्किँदैन। यही बेला हो बाउ आउनु पर्ने होइन र साथीहरू। ल हेरौँ त बाउ आउन नमानेको भनेर छोराले कसरी गुनासो गरेका छन्, जस्ताको तस्तै भिडियो।
हजुर बाबा।
के भन्नुभयो?
बुवाको बोलीचाली त्यो अनुसार हेर्दा चाहिँ खासै जानुहुन्छ जस्तो लागेन मलाई होइन।
अहिले उहाँको मालिकमा जानुभयो भने के भन्नुभयो?
उता जाँदा बुवा भर्खरै आएर गइसक्नु भएको रहेछ। अनि।
लास र सासमा अल्झिरहेछ मेरो कान्छो छोरा, 30 वर्षमा भेटेर मात्रै म सास र दम लिन्छु भनेर।
साथीहरू कस्तो लाग्यो त तपाईँहरूलाई? बाउको भनाइ सुनेर छोरा निराश भए। अब बाइचान्स अहिले बाजे बिरामी भएको बेला घर फर्केर आएनन् भने हामी पनि बाउलाई स्वीकार्नेवाला छैनौँ जीवनमा। त्यस कारणले गर्दाखेरि बाउले पनि छोरा छोरी छन् परिवार छन् भनेर नेपाल नफर्किँदा नि हुन्छ भनेर भनेका छन्। जो कसैले भन्छ, किनकि जन्मे पछाडि बाउै नदेखेका छोराले माया गरेर आफ्नो बाउ खोज्न जाँदाखेरि बाउले त्यसरी परपरै परपरै होइन क्षुद्र व्यवहार गरेपछि पक्कै पनि जो कसैले त्यसो गर्छ मानवता हराएका मान्छेहरू छन् कि क्या हो यी व्यक्ति, कि त्यहाँनिर भारतको नागालमा बस्दाखेरि नागाहरूको बुद्धि पनि त्यस्तै भएर नागाहरू सँगसँगै त्यस्तै खालका भयो कि क्या हो। 30 वर्ष भनेको लामो समय हो साथीहरू, म त छक्कै परेँ अलिकति, कस्तो अचम्म पनि लाग्यो क्या अलिकति होइन, आफ्नो छोरो गइरहेछ अलिकति होइन, किन आएको कसलाई खोज्न आएको, म आउँथेँ नि भनेर थर्काए अरे। पहिले नै खबर पाइसकेका छन् आफ्नो बाउ घरमा एकदम सिरियस अवस्थामा छन्, बुढा बाउ भन्ने कुरा यति थाहा पाउँदा पाउँदै आउनु पर्थ्यो होइन। अब तर पनि यत्रो थाहा पाएर घरबाटै छोरो लिन पुग्दाखेरि पनि छोरालाई नै अलिकति थर्कायो भन्ने कुरा आयो साथीहरू। भिडियो तपाईँहरूले हेरिहाल्नु होला, मैले एउटा क्लिप राखिदिएको थिएँ। तर पनि साथीहरू जे जसो भए पनि एउटा समस्या चाहिँ मैले त्यहाँ नागाहेलमा के देखेको छु भने म पहिले नै आफू नै जाँदाखेरि पनि देखेको साथीहरू, धेरै नेपालीहरू त्यता भाँसिएर चाहिँ उतै बसेर जिन्दगी उतै गुजारेका छन्, न पैसा कमाएका छन् होइन। पैसा कमाउनेले 2-4 वर्ष काम गरेर नागाहेलबाट कोइला खानीबाट पैसा लिएर घर फर्किहालेका छन् भने साथीहरू उतै बसेर जिन्दगी चलाउनेहरू भनेको बुङ्गो भएर बसेका छन्। एकजना बुढा वृद्ध 70-75 वर्षका बा पनि अहिले त्यस्तै अवस्थामा तिनचुरे अनलाइन टिभीले भेटेको छ साथीहरू। भोलिको भिडियोमा म त्यो बाको पनि लिएर आउनेछु, त्यो बाको बारेमा केही तपाईँहरूलाई सुनाउनेछु। यस्ता यस्ता मान्छेहरू धेरै छन् लापत्ता भएर बसेका, कतिपय नेपाली दिदीबहिनीहरू पनि उतै नागाहरूसँग बिहे गरेर बसेका छन् साथीहरू। नागा भनेको चाहिँ त्यहाँको एउटा हामी छोरो मान्छे भने जस्तो है, फेरि नागा भनेर हाम्रो नेपाली शब्दमा त नराम्रो हुन्छ। नागाहरू भनेको चाहिँ छोरो मान्छे भने जस्तो चाहिँ नागाहरूको त्यहाँको एउटा शब्द हो। नागा खसिनी भन्छन् छोरी मान्छेलाई, खसिनीहरू होइन। अनि कतिपय नेपाली साथीभाइहरूले पनि खसिनीहरू बिहे गरेर बसेका छन्, तर कसै कसैले 4वटी 5वटी बुढी बिहे गरेर नेपालमा छोडेर अनि उता नागालमा गएर त्यत्तिकै रमाइलो गरेर बसेका छन् साथीहरू। तपाईँहरू कतिपय साथीहरू त पक्कै पनि नागाल, सिलाङ अनि त्यस पछाडि कोइला खानी हुँदै दिल्ली बम्बईतिर काम गर्नुभएको नेपाली साथीहरू थुप्रै हुनुहुन्छ पक्कै पनि। तपाईँहरूलाई पक्कै थाहा छ होइन, तपाईँहरूलाई पक्कै थाहा छ के हुन्छ भन्ने कुरो। जे होस् थाहा भएको साथीहरूलाई भइहाल्छ, थाहा नभएको प्रायः जसो साथीहरूलाई म के भन्छु भने अधिकांश नेपालीहरू भारततिर गइसकेपछि जाने भनेकै दिल्ली, सिक्किम, गान्तोक, नागाहेल यस्तै यस्तै ठाउँतिर कामको सिलसिलामा जान्छन् साथीहरू, अनि उतै गएर भुलिराखेका हुन्छन्। त्यस कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने सिङ्गल जिन्दगी गएको छ भने त ठिकै छ, उतै बस जे गर, बाबुआमालाई चाहिँ नरहौ होइन। तर पनि परिवार छन्, छोराछोरी छन्, बालबच्चा छन् भने बिजोग पारेर यी अहिले खोज्न गएका छन् नि यी छोरा, यी बाउ जस्तो बुढी सुत्केरी हुने बित्तिकै छोडेर जानु चाहिँ हुँदैन साथीहरू। यो मानवता भएन भन्ने मेरो विचार हो। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। काजी रोडकास्ट युट्युब च्यानललाई माया गरिदिनु होला। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै यो भिडियो यहीँ अन्त्य गरेँ। भोलि अर्को भिडियोमा भेटौँला साथीहरू।